साथी हो हेर्नुहोस्, यहाँ चाहिँ सुनको खोलो जस्तै एकदम मजासँगले बढेर आएछ आज पानी। यो आएको पानीले चाहिँ एकदम धेरै ठुलो खोलो बढेर आएछ साथी हो, पानी परिरहेको छ। आम्मामामामामामामामा। ल साथी हो होइन, ओहायोको वेदर एकदमै ब्याड छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। यति धेरै पानी पुरा पर्नका लागि एकदम गडाङ गुडुङ गडाङ गुडुङ भएको छ, वेदर एकदम ब्याड छ, कालो न कालो भएको छ होइन साथी हो। तपाईँलाई म देखाइरहेको छु, यस्तो कालो भएको छ यतातिर चाहिँ वेदर। अनि आजको वेदर चाहिँ यस्तो छ साथी हो होइन। अनि आज चाहिँ हामीहरूले होइन खोर्सानी एकदम मजासँगले रोपेका छौँ आज चाहिँ। अब हेरौँ अब यो वेदरले कस्तो के गर्छ थाहा छैन। खोर्सानी रोपेका छौँ हामीहरूले एकदम मजासँगले, यहाँनिर रोपिसकेका छौँ, यहाँनिर देख्न सक्नुहुन्छ यी दामी चालले खोर्सानी रोपेका छौँ। यो चाहिँ डल्ले खोर्सानी हो, अकबरे खोर्सानी भन्छ यसलाई चाहिँ होइन। तपाईँहरूलाई म देखाइराखेको छु। आज भनेको एकदमै त्यस्तै हो, आजको टाइम पास यसो काम पनि थिएन। बाहिरको वेदर यस्तो दामी छ नि, यो दुबो यस्तो मजाले आएछ, घाँस काटो आइहाल्ने क्या पानी पऱ्यो भने चाहिँ एकदमै धेरै। हाम्रोतिर चाहिँ वेदर एकदमै पानी कतिखेर पर्छ के हुन्छ थाहा नहुने भाइ। र आलु चाहिँ यस्तामा मजासँगले आएछ है साथी हो। यहाँनिर आलु चाहिँ बकेटमा रोप्नुपर्छ क्या, बकेटमा। यो के अरे यो बेथीको साग यो एकदम जिउ दुख्दाखेरि खाने भन्छ नि मान्छेलाई, एकदम धेरै कस्तो भनेदेखि मलाई यसो महसुस गर्छु होइन साथी हो, यो बेथीको सागले धेरै काम गर्दो रहेछ क्या, कति धेरै काम गर्दो रहेछ। म पनि कोही कोही बेला यस्तो ढाड दुख्ने, त्यहाँदेखि अनि भएन अब हरेक कुराहरू अब आफूलाई अब यसो हात खुट्टाहरू झमझमाउने आउने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि एकदम यो दबाई एकदमै दबाई हुँदो रहेछ, खान मन लाग्छ। यहाँनिर रायोको साग त कति खाने, बारीभरि एक हल्कै मेलो छ यहाँनिर। धनियाँ त्यति नै धेरै छ, तपाईँहरूलाई देखाएर अब सकिँदैन, यो म देखाइरहेको छु छन चाहिँ होइन, एकदमै धेरै छ है साथी हो, पल्लैपट्टिसम्म देखाएर। ल है साथी हो, आज चाहिँ हामीले डल्ले खोर्सानी रोपेका छौँ, कस्तो आउँछ यहाँनिर खोर्सानीहरू रोपेका छौँ मजासँगले, दामी छ, राम्रो छ। बाहिरको वेदर यस्तो छ। फाइनल्ली तपाईँहरूलाई मैले सबै भ्यू पनि देखाउनका लागि मैले यति ट्राई गरेँ होइन साथी हो। तपाईँहरूलाई म यति जुम गरेर देखाइराखेको छु। यो बारी भनेको चाहिँ तपाईँहरूलाई मैले यति धेरै ठुलो बारी छ। अनि यहाँ चाहिँ तपाईँहरूलाई मैले यस्तो चाले चाहिँ मैले देखाइरहेको छु, दामी आइरहेको छ। तपाईँहरूलाई पनि ट्राई गर्नुहोस्। अब चाहिँ भनेको सिजन लाग्यो है साथी हो। ल साथी हो, एकदम हरियाली आयो मजासँगले, पानी परेको छ एकदम दामी चालले होइन। यो चाहिँ मेरो घर, म चाहिँ यहाँनिर बाहिर काम गरिरहेको थिएँ आज चाहिँ। आमामामा एकदम गड्याङ गुडुङ गड्याङ गुडुङ गड्याङ गुडुङ छ बाहिर चाहिँ, एकदम धेरै एकदम गड्याङ गुडुङले गर्दाखेरि एकदम समस्या आइरहेछ। यो चाहिँ बेलुकाको मौसम, पानी पर्न आँटेको मौसम, एकदम बाहिर एकदम भ्यू एकदम खतरा खालको छ। यहाँ चाहिँ एकै नासका घरहरू छन् क्या, यो हाम्रो कान्छा काकाको घर हो, यो चाहिँ को एरिया हो यो चाहिँ, एकदम दामी चालको छ यहाँनिर चाहिँ होइन। यो भनेको नयाँ एरिया हो क्या, सबै नयाँ एरिया हो यो, साँच्चै दामी छ क्या एरिया चाहिँ। केटाकेटीहरूलाई यसो हिँड्ने ठाउँ पनि एकदम राम्रो खालको भएको उज्यालो एरिया। म चाहिँ यहाँ हजुरआमा आउनुभएको छ आज, अनि यहाँ भेट्न भनेर आएको। मलाई भेटौँ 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 जस्तो लागेर चाहिँ कतिखेर देखौँ जस्तो लागिरहेको छ मलाई, त्यही भएर म चाहिँ यहाँ आएको थिएँ। यो चाहिँ भनेको यता पछाडिपट्टिको भ्यू हो क्या, यो चाहिँ पछाडिपट्टि पनि सबै एकदमै नयाँ एरिया छ। यहाँनिर थोरै माछा पाल्ने ठाउँ पनि छ, यहाँनिर माछाहरू हुन्छ यहाँनिर। यहाँनिर चाहिँ होइन एकदम मजाको ठाउँ, फराकिलो ठाउँ छ यो, हेर्नुहोस् यति धेरै फराकिलो ठाउँ छ यहाँ, घरहरू धेरै फरक फरक छन् यहाँनिर चाहिँ, दामी खालको भ्यू छ साथी हो होइन। तपाईँहरूलाई नि घर किन्न मन लाग्यो भने चाहिँ यो एरियातिर आउनुहोस्। म पनि विचार चाहिँ गरिरहेको छु यतैतिर। अब हेरौँ, घर मनपर्छ साथी हो, के गर्नु यार, दामी दामी छ एरिया, एकदम खुला खालको आनन्द हुने खालको ठाउँ छ। ल साथी हो, हेर्न सक्नुहुन्छ यो माछा पार्ने पोखरी हो है। यो चाहिँ मैले अघि पनि तपाईँहरूलाई भनेको थिएँ मैले, दामी खालको छ है यहाँ चाहिँ साथी हो। यो चाहिँ भनेको एउटा होइन आनन्द खालको लिने ठाउँ, एकदम सुमसाम खालको ठाउँ। यो चाहिँ ओहायोको ब्ल्याक लेक हो यो चाहिँ साथी हो होइन। तर एकदम दामी खालको ठाउँ छ क्या यो, एकदम सुन्दरता आनन्द लिने। बेलुका भएपछि एकदम यहाँको वातावरण पनि एकदम दामी खालको हुन्छ साथी हो होइन। यसो बाहिर मासु सासु पोल्दा पनि यसो त्यहाँनिर भयो, यसो सब्जीबारी बनाउँदा पनि त्यहाँबाट मोटर लगाएर पानी ल्याउने ठाउँ पनि छ है साथी हो। यहाँ चाहिँ साह्रै सुविधा छ। यो एरिया मलाई मनपर्छ क्या, एकदम धेरै राम्रो।
Hi, you are currently being recorded.
दामी खालको भ्यू लाग्यो साथी हो, मैले सबै तपाईँहरूलाई देखाइ पनि सकेँ। यहाँनिरको यता उताको भ्यूहरू एकदम झकास दामी मजा आनन्द आउने खालको ठाउँ छ क्या। तपाईँहरूलाई पनि यो एरियातिर यसो तपाईँहरूलाई पनि मन लाग्यो भने होइन, मन लाग्यो भनेदेखि तपाईँहरूले पनि घर किन्न सक्नुहुन्छ साथी हो होइन। एकदम मलाई चाहिँ मन पऱ्यो, राम्रो छ। म अहिले अब हजुरआमा आउँदै हुनुहुन्छ अरे बाटोमा कहाँ।
जो त यहाँ हेर, यता हेर, हेर तिमी आमा, तिम्रो मुख हेर कस्तो
अहिले त आज त नि
कस्तो छ?
आज लु तिम्रो नाकले लु यो छुन आँटिरहेको छ, कस्तो भएर मुख।
लुङ्गी त छुन्छ नि त। नभन है मलाई यहाँ।
ल साथी हो, फाइनल्ली अब हजुरआमा आइपुग्नेवाला भयो। मैले वेटिङ गर्दा गर्दै सिर्जनाले मलाई थोरै अहिले कल गरेको थियो, त्यो भएर मैले भिडियो गर्दा गर्दै पनि त्यहाँनिरको के भयो, अनि म फाइनल्ली हजुरआमासँग भेट्ने टाइम भइसक्यो। म तपाईँलाई देखाउँछु साथीहरू, कन्टिन्यू हेर्नु होला होइन। अब वेटिङ गर्दा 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 गर्दाखेरि आइपुग्नेवाला भयो।
त म त झ्याप्पै निदाएको निदै निदाएको निदै छु, बसे ठाउँमै गएछु म त।
यो चाहिँ अल the way night है यो साथीहरू। यहाँ यस्तो छ, राम्रो छ, एकदम दामी खालको।
भरे थाहा पाउँदा त म त यस्तो कुक्री परेर पो लडेको रहेछु।
यहाँ पनि गाडी आयो, पानी पर्यो क्या, अलिअलि पानी पर्यो,
दिदी नि के अरे प्रेसर लो भएर कहिले लड्नु भएको छ अरे, थाहा पाउँदा त आधी घन्टा 40 मिनट भइसक्यो।
होइन नि, 3 6 साढे मात्रै थाहा पाएको।
3 साढे लडेर 6 साढे 3 घन्टा।
अँ, यस्तो बसिरहेको त यसो यस्तो भएर।
पानी यस्तो आउनु आँटेको छ है साथीहरू, खतरा खालको छ मौसम नि एकदम। जत्रै माथि चाहिँ कालो कुहिरो पनि उडिराखेको छ होइन, बिजुली चम्किँदैछ, यस्तो दामी खालको छ क्या। सर गाडी मजा छ।
टाइसन के गर्दैछ टाइसन?
आज चाहिँ साथी एकदम रमाइलो चालले झ्याप्पसँगले एकदम बाहिर एकदम आनन्द छ, यस्तो स्पेसल खालको ठाउँ छ होइन। अनि यसो बाहिर बसेर रमाइलो गफसफ गर्दै बसिरहेको छ।
Hi, you are currently being recorded.
हाम्रो कान्छा काका हजुरआमाहरू भन्छ। ल ल ल ल ल ल पानी पर्यो, आमाहरू आउँदै हुनुहुन्छ, आमाहरू पानीले कुटेर कहाँ गएर आउनुभएको, पानीले कुटेर माऱ्यो। पानी झरीमा कुदेको यहाँनिर एकदम आमामामामा ऊ आयो भए आएपछि यसरी कुद्छिन्
यहाँ मान्छे आयो भनिरहेको छ।
मान्छे।
यो चाहिँ यो एउटा चाहिँ बाउ, यो चाहिँ बाउ जस्तै रहेछ, अनि यो पनि बाउ जस्तै छ।
होइन नि गाडीमा नि।
ल साथी हो, आजको खाना मैले रेडी गरिसकेको छु। यहाँ चाहिँ एकदम दामी चलको यो चाहिँ पास्ता हो यहाँनिर। अनि यहाँनिर एकदम हरियो मकै बारीबाट अहिले भर्खरै भाँचेर अब सिजन लाग्यो साथी हो होइन। यदि तपाईँहरूलाई पनि यस्तै खालको मकैहरू खान मन लाग्छ भने कन्ट्याक्ट गर्नुहोस्। यो चाहिँ खसीको च्याप्पसँगले सिकुटी साथी हो पाक्दैछ। पास्ता एकदम दामी।
अहिले चाहिँ अलरेडी हामी खाना थालेको, एकदम स्पेसल तल्लै यहाँ मकै, हरियो मकै, यहाँ सिकुटी, यहाँनिर यो भन्नाले के भन्नु भनेर भन्नुहुन्छ होला, तर यो भनेको पास्ता हो, श्रीमहरू लगाएर बनाएको पास्ता। झ्याप्पसँगले चाहिँ हामी चाहिँ खाना लाग्यौँ साथी हो होइन। ल साथी हो, हामी चाहिँ अब खाना लागेको क्या यहाँनिर झ्याप्पसँगले पास्ता सास्ता सबै एभ्रिथिङ is ready छ, रेणुका बनाइरहेकी छिन् र हामी चाहिँ अब खाना लागेको। पास्ता एकदम दामी खालको छ, पास्ता पनि एकदम दामी झकास खालको लाग्यो।
म मेरो नाना चेन्ज गर्नु भन्नु पर्दैन। हेर कति आँखा छ त, आम्मामा, यो के हो यो?
यो चाहिँ ज्यानमारा खुर्सानी भन्छ यसलाई चाहिँ, एकदम धेरै पिरो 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 खतरा पिरो हुन्छ साथी यो चाहिँ खुर्सानी। यो चाहिँ भनेको तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ खानुको लागि एकदम अब गरम चढो, यो एकदम दामी हुन्छ है साथी यो खाना। अब बेला भयो। वाटरमेलन साँच्चै दामी छ है साथी वाटरमेलन। ल साथी हेर्नुहोस् कोकोनट, वाउ, बारीमा फल्नै पर्दैन, बजारमा यत्तिकै आउँछ है, एकदम दामी छ, जस्तो भनेको जस्तो बोक्रा उकाएको र नउकाएको। माइला काका सपिङ गरिराख्नु भएको छ। बदम, यसलाई भन्छ बदम साथी हो। पपाया पाकेर एकदम दामी छ, 3.99 सेन्ट मात्रै साथी हो, दामी छ। यहाँनिर पम्किन पनि छ, यो प्लम, यो रेड प्लम, यो प्लम, यो के हो यसको नाम जानिनँ मैले यहाँनिर। अनि लिच लुचहरू सबै छ यहाँनिर। आरू, ड्रागन फ्रुट साथी हो, दामी खालको छ ड्रागन फ्रुट। म तपाईँहरूलाई ज्याक फ्रुट पनि देखाउँछु है त। ज्याक फ्रुट, ज्याक फ्रुट साथी हो, कोपी, पपाया फ्रुट, पपाया, उखु, घर तरुल हेर्नु साथी हो कति हो कति यहाँनिर घर तरुल, त्यहाँदेखि अनि यो सिमल तरुल, त्यहाँदेखि भनेको माइला काका मैले के सपिङ गरिरहेका छन्, टमाटर किन्ने।
बुहारी हरायो नि।
के अरे महिला यसको नाम चाहिँ ए चिचिन्डो। यो चाहिँ के हो? यो झिङ्गानो,
झिँगानो यो खाना मिठो हुन्छ कि नानी, तर यसो बोक्रै मात्रै हुन्छ।
झिङ्गानो, झिङ्गानो। यहाँनिर उयो के अरे भन्ने बित्तिकै फ्याट्टै नाम नआउँदा घिर्याङ्लो, लाउको, सबै खालको सब्जीहरू छ साथी यहाँनिर।
घिरिङ्लो चिचिन्डो झिँगानो लाउको लास्टमा मुला।
लाउको, मुला, लास्ट टाइममा चाहिँ मुला सिन्की बनाउन दामी हुन्छ यो चाहिँ। माइला काका माइली काकी, आज चाहिँ हाम्रो किनकि होइन हामीहरू यसरी नै बजार हुँदै सपिङ गर्दै हिँड्दै डुल्दै गरेको अवस्था यसो फ्यामिलीसँग, किनभने अब छुट्टीमा टाइम स्पेन्ड पनि गर्नुपर्छ, एकदम रमाइलो पनि हुन्छ बजार हुँदै सब्जी अब किनकि ल्याएर राख्नुपर्छ, घरिघरि हिँडिरहन पाइँदैन। यहाँ चाहिँ माछा रहेछ साथी, एकदम प्याकेटको एकदम दामी खालको माछाहरू देखेँ मैले, त्यो भएर म यहाँ तपाईँहरूलाई नि यसरी चाहिँ म तपाईँलाई देखाउँछु।
माछाहरू चाहिँ जस्तो भने त्यस्तै किसिमको छ, यसरी खान सकिन्छ कि यो त्यो अब होइन। यो पनि एउटा बनाएर राखेको, सुकाएर वक गरेर राखेको माछाहरू हो यो पनि। मसिनो खान आइपुगेका छौँ। फाइनल्ली फाइनल्ली फाइनली हामी चाहिँ फ्रेस माछा भएको ठाउँमा आएका छौँ। एकदम दामी खालको लाइभ माछा पाउँछ यहाँ चाहिँ। लाइभ माछा है साथी, यस्तो दामी खालको लाइभ माछा छ यहाँनिर, जिउँदै पानीमा लाइभ माछाहरू छ। ठुल्ठुलो छ माछाहरू। यो चाहिँ पोलेर खाने मासुहरू हो।
भन्दा उयो त मिठो हुँदैन, चर्याउँदो हुन्छ।
You guys missed too. It's okay.
कस्तो छ दाजुलाई, ठिकै छ?
O. No, I did it wrong. O.
यस्तै छन् गीत
O P E.
कसको फोटोमा भिडियोमा चाहिँ निस्किनु पर्ने
This is look like poppy seed.
मन दाजुले म लड्नु भन्नुभएको थियो होइन, Video लिएर आउनु ल भन्नुभएको थियो।
They're crazy. It's evil. This is the real one. I have that one. I have that one.
हेर
Your hand can reach everything. Look.
भएन
So what is this?
आउने भन्नु भएन
You have to wait.
कसले?
दाजु।
दाजु मन दाजुले कल गरेको दाजुलाई म बिएमयुमा बहिनी बसिरहेको छु, भ्याउँदिनँ भनेर।
क्यारे दिदी?
के खाएको तिमीले?
काके त्यो चाहिँ झिँगे माछा कस्तो दामी हुन्छ साथी फ्राई गरेर खानको लागि, एकदम दामी खालको छ यहाँनिर। फिस साथीहरू, त्यो फ्रेस फिस, एकदम मसिनो खालको फिस पनि छ यहाँनिर। तपाईँहरूलाई म मुकबाङ भिडियोमा बारेमा देखाउँछु म। लास्ट फाइनल्ली चाहिँ हामीहरूले अब होइन सपिङहरू गरिसकेको अवस्था पनि छ। यहाँ बजारमा त्यतिकै हामी घुमिराखेका छौँ। यो ठिक छ, सपिङमा आउँदै होइन यो ससेसहरू हरेक हरेक कुराहरू हामीले के के किन्यौँ। म मुकबाङमा तपाईँहरूलाई सबै कुराहरू डिटेलमा देखाउँछु म साथी हो होइन। आज सपिङहरू गरेको के के गरियो साथी हो, हेर्दै गर्नुहोस्।
यो हाल्नु न। हाल्नु।
सिकुटी फ्राई मङ्गल सिस्टरले बनाएको सिकुटी खतरा छ यो। खसीको है यो, फेरि अरू होइन, फेरि खसीको हो।
मेक बाई my ख्याल खसीको हो।
दाल दामी चलेको छ, दाल एकदम रेडी।
भात पाक्दैछ। अब उता छ अर्को खस भात चाहिँ यहाँ छ।
अनि त एकदम कम्युनिटी एकदम खतरा छ क्या, खतरा।
सुकेको सिकुटी र आलो मासु।
टमाटर रेडी, यहाँनिर टमाटरको पेस्ट रेडी छ। अनि यहाँ चाहिँ भनेको प्याज लसुन एकदम रेडी कट गरेर रेडी गरेको छ। पछि फेरि खसीको यो रस बनाएर खाने गरेर यो चाहिँ यस्तो छ दामी खसीको मासु।
के भने त?
ल साथी अहिले भरे खाएको हेर्नुपर्छ कि मजासँग कस्तो बन्छ। ल त सिउ सुन।
A B
पुरा पानी आइराखेको बेलामा यस्तो भिजेको बेलामा यस्तो सिक्की खाएको बेलाको भिडियो के राम्रो आउला र भन्नु त होइन।